नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूका सीईओहरूसँग 4 घण्टा छलफल गर्नुभएको छ। राष्ट्र बैंकको बैंक तथा वित्तीय संस्था नियमन विभागले दिउँसो 3 बजे होटल याक एन्ड यतिमा वाणिज्य बैंकका सीईओहरूसँग 4 घण्टा छलफल गर्नुभएको हो। दिउँसो 3:30 बजेदेखि सुरु भएको छलफल राति 8 बजेसम्म चलेको थियो। बैंकर्सहरूका कुरा सुनेपछि गभर्नर महाप्रसाद अधिकारीले आत्तिनुपर्ने अवस्था नरहेको बताए। छलफलका क्रममा डेपुटी गभर्नर बमबहादुर मिश्रले बैंक वित्तको अवस्थाका बारेमा जानकारी लिएका थिए। सो कार्यक्रममा राष्ट्र बैंकले तयार पारेको लिस्ट अनुसार अधिकारीले प्रमुख कार्यकारी अधिकृतहरूको नाम बोलाउँदै आफ्नो बैंकको कुरा राख्न लगाएका थिए। गभर्नरले बैंकहरूको खराब ऋण र रिकभरीका बारेमा चासो राखेका थिए। उनले अहिलेको अवस्थामा कसरी अगाडि बढ्ने र बैंकहरूलाई के हेरिदिनु पर्ने हो भनेर सोधेका थिए। गभर्नर अधिकारीले आगामी दिनमा बैंकहरूको खराब ऋण अनुपात अलिकति बढे पनि आत्तिनुपर्ने अवस्थामा नपुगेको बताएका थिए। गभर्नर अधिकारीले राष्ट्र बैंकले बैंकहरूलाई सहयोग गर्ने बताए पनि नियमन र अनुपालनमा भने राष्ट्र बैंकले सम्झौता नगर्ने बताएका थिए। छलफलका क्रममा ब्याजदरका विषयमा भने कुरा नउठेको बताइएको छ। छलफलका क्रममा बैंकहरूले अहिलेको स्रोतबाट ऋणीहरूलाई सहयोग गर्ने अवस्था नरहेको बताएका थिए। गभर्नर अधिकारीले प्रमुख कार्यकारीहरूलाई निक्षेपकर्ता र ऋणी दुवैलाई अहिलेको अवस्था बुझाउन र सही सूचना दिन आग्रह गरेका थिए।